छ?
नमस्कार। वन संरक्षण भनेपछि एउटा बृहत विषयवस्तु हो। वन भन्ने बित्तिकै तपाईको सबै कुराहरू योसित जोडिन्छ। जैविक विविधता संरक्षण, जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने कुरा, वन्यजन्तुको वासस्थानको अवस्था देखि लिएर स्थानीय सामुदायिक वनहरूको गतिविधि, सामुदायिक वनका उपभोक्ताहरूको जीवनचर्या, उहाँहरूको जीविकोपार्जन भनेर यो वन संरक्षणसित एकदम यो चाहिँ ठुलो भेग सब्जेक्ट विषयवस्तु छ। यससित धेरै कुराहरू समेटिने हुन्छ।
सामुदायिक वन समन्वय समितिले के कसरी काम गर्दैछ वन संरक्षणको क्षेत्रमा?
यो सामुदायिक वन समन्वय समिति कञ्चनपुर भनेर 2064 सालदेखि संस्थागत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता, सङ्घ संस्था ऐन अन्तर्गत दर्ता भएर हामी समाज कल्याण परिषदमा आबद्धता लिएपछि सङ्गठित रूपमा सामुदायिक वनहरूको छाता सङ्गठनको रूपमा लालझाडी जैविक मार्गमा बाट काम सुरु गरेर अहिले हामी कञ्चनपुर जिल्लाभरिका 94वटा सामुदायिक वनको छाता सङ्गठनको रूपमा काम गरिरहेका छौँ। खास गरी सामुदायिक वनहरूको सुशासन, पारदर्शिता, सामुदायिक वनहरूको व्यवस्थित सङ्गठन, उहाँहरूको कार्ययोजना नवीकरण, कार्ययोजनामा कार्यक्रमहरू सञ्चालन, नीति निर्माण र उहाँहरूको विधान अनुसारका उपभोक्ताहरूको आय आर्जन र सामुदायिक वनहरूलाई एकरूपतामा बाँध्ने र सरकारी नीति नियमहरू, वन ऐन लगायत वन नियमावलीहरू कार्यान्वयनमा र कार्यान्वयन हुन नसकेका विषयमा पनि छलफल मार्फत सामुदायिक वनहरूलाई सहजीकरण गर्ने काम सिएफसिसी कञ्चनपुरले गरिरहेको छ।
पछिल्लो समय वन संरक्षणसँगै वन विनाशको जोखिम पनि देखिन्छ, धेरै ठाउँमा विनाश पनि भएको देखिन्छ, देशभरि नै छ अहिले यो। कञ्चनपुरको अवस्था के छ वन विनाशको? त्यसलाई रोक्नुका लागि सरोकारवाला निकायहरूले कसरी काम गर्दै हुनुहुन्छ, तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
अब वन विनाशको सन्दर्भ भन्दाखेरि यसको खास गरी दुईटा पाटा छन्। एउटा चाहिँ जङ्गलमा कटानी फणाई चोरी सिकारी, एउटा पाटो हामी त्यसरी लिन्छौँ। अर्को पाटो भनेको वन अतिक्रमण। यो दुईटा मध्ये सबभन्दा जोखिम र सबभन्दा वन क्षति बढी हुने, वनको भूमि नै जाने भनेको अतिक्रमण हो। वन अतिक्रमण। वन अतिक्रमण भयो भने तपाईँको पुनरुत्पादन गर्ने त जमिनै रहेन, ठाउँ नै रहेन। त्यसैले वन अतिक्रमणलाई अलि हामीले बढी नै खतरा देखेका छौँ। र अरू चोरी निकासी अनि चोरी सिकारी यो नियन्त्रण गर्न सकिने अवस्था हो। हामीसँग त्यो भूमि छ भने रुखहरू काटेर लग्यो भने फेरि रुख पुनरुत्पादन हामी गर्न सक्छौँ, तर त्यो पनि त्यति राम्रो कुरा मानिँदैन। चोरी सिकारीलाई हामीले अहिले नियन्त्रण गर्न चोरी सिकारी नियन्त्रण दलहरू पनि गठन गरेका छौँ, सिबिपिओ भनेर। अनि वनमा चोरी, काठ चोरीको कुरालाई त हामीले यो काठको सन्दर्भमा कुरा गर्दा हामीले के छलफलमा पुगेका छौँ भने काठलाई सहज ढङ्गले आपूर्तिको व्यवस्था गर्ने हो भने काठ चोरी आफैमा रोकिन्छ। किनभने काठ किन चोरी हुन्छ भन्दा काठ पाउँदैन मान्छेले, किन्नको लागि काठ बजारमा वैधानिक काठ नपाएपछि अवैधानिक तरिकाले मान्छेले काठ किन्ने र त्यसपछि अवैधानिक तरिकाले पैसा आउन थालेपछि मान्छेले काठ काटेर बेच्ने कुरा भएन, यसलाई सहजै समाधान गर्न सकिन्छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ कञ्चनपुर जिल्लामा सबै सामुदायिक वनले काठहरू पाएको छ र अहिले चाहिँ काठको चोरी निकासी रोकिएको छ। सामुदायिक वनबाट मान्छेहरूले घर बनाउने काठ पाए। अब मान्छे घर बनाइरहेछ, काठ पाए छैन भने उसले दुई नम्बरी काठहरू किनिदिन्छ। अब किनिदिएपछि फेरि बेच्नेहरूको पनि सङ्ख्या बढ्छ। त्यसैले काठ चोरी नियन्त्रण गर्न सकिन्छ, चोरी सिकारी पनि नियन्त्रण गर्न सकिन्छ। र अब अतिक्रमणको कुराहरू जुन छ त्यसलाई चाहिँ अलिकता हामीले संवेदनशील रूपमा लिएका छौँ र यसलाई अब सरकारसित नमिलिकन खास गरी अब वन अतिक्रमण रोक्नमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा समिति हुन्छ। अब जिल्ला के अरे डिभिजन वनले मात्रै नसक्ने भावनाले जिल्ला प्रशासनलाई समेत यसमा चाहिँ सरकारले समावेश गरेर एउटा समिति बनाएको छ, वन अतिक्रमण नियन्त्रण समिति भनेर।
वन विनाश रोक्नको लागि समुदायको भूमिका के कस्तो रहन्छ?
अब वन विनाश रोक्नकै लागि भनेर समुदायमा सरकारले वन हस्तान्तरण गरेको, नत्र सबै राष्ट्रिय वन हो। हामी सामुदायिक वन पनि राष्ट्रिय वन नै हो। वन दुई प्रकारको हुन्छ, एउटा राष्ट्रिय वन, एउटा निजी वन। निजी वन भनेको आफ्नो निजी जग्गामा, लाल पूर्जावाला जग्गामा वृक्षारोपण गरेको त्यो उसको निजी वन भयो। अथवा राष्ट्रिय वन भनेको तपाईँको राष्ट्रिय वनभित्रको कार्यक्रम हो। सामुदायिक वन, धार्मिक वन, कबलियती वन अथवा चाहिँ विविध प्रकारका वनहरू जति पनि छन्, साझेदारी वन, यी सबै चाहिँ राष्ट्रिय वन नै हो। त्यसैले राष्ट्रिय वन भएको हुनाले समुदायलाई किन दियो त राष्ट्रिय वनको भाग?
छुट्याएर भन्दाखेरि त्यो समुदायको संरक्षणमा भूमिका हुने, अतिक्रमण नियन्त्रण गर्नुपर्ने, चोरी सिकारी नियन्त्रण गर्नुपर्ने अनि उपभोक्ताहरूलाई संरक्षणमा सहभागी गराए बापत सरकारले उहाँहरूलाई सरकारले गर्ने कामहरूको अधिकार, जस्तो काठ बिक्री गर्ने, काठको टाँचा लगाउने, काठको छुटपुर्जी दिने, उपभोक्तालाई काठ वितरण गर्ने, बाहिर पनि लिलाम बढाबढी गरेर पनि काठ बेच्न पाउने अधिकार सरकारले सामुदायिक वन उपभोक्ता समूहलाई दिएको छ। त्यो दिएकै कारणले सामुदायिक वनमा शर्त पनि हुन्छ, त्यहाँ कबुलियती पनि लेख्या हुन्छ। उनीहरूलाई चाहिँ त्यो कार्ययोजना र विधानमा शर्तहरू के हुन्छ भने त्यो वनको संरक्षणको जिम्मा, सम्पूर्ण जिम्मा सरकारी निकायको दायित्वमा रहेको जुन जिम्मा संरक्षणको काम हुन्छ त्यो सामुदायिक वन उपभोक्ता समूहले त्यसको कार्य समितिले गर्नुपर्ने भन्ने त्यहाँ चाहिँ सशर्त रूपमा नै हामीले त्यो सामुदायिक वन उपभोक्ता समूहले जिम्मा लिएका हुन्छौँ।
वन विनाश रोकथाममा देखिएका चुनौतीहरू के कस्ता छन्?
वन विनाशमा देखिएका चुनौतीहरू त अब मैले भने अतिक्रमण जुन अब सुकुम्बासीको समस्या एउटा, अब हाम्रो कञ्चनपुर जिल्लामा देशभरिकै यो 77 जिल्लामध्ये स्पेसल अर्को समस्या भनेको शुक्लाफाँटाबाट विस्थापित परिवारहरूको अहिलेसम्म व्यवस्थापन नभएका कारणले उहाँहरूले पनि कहीँ वनको छेउछाउमै बस्नुपर्ने, अब ढक्का चान्देउमा त निकुञ्ज, राष्ट्रिय निकुञ्ज नै अब शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमै उहाँहरूले बस्नुपर्ने बाध्यता छ। त्यसैले यो समाधान गर्नुपर्ने सरकारको दायित्व हो। शुक्लाफाँटाबाट जुन अब विस्थापित भए ती परिवारहरूलाई व्यवस्थापन गर्नुपर्ने र सुकुम्बासीहरूलाई पहिचान गरेर त्यसपछि दलित मुक्त कमैया अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन भयो भने वन संरक्षणका चुनौतीहरू समाधान हुन्छन्। र अर्को कुरा अब वनमा चोरी निकासी हुने कुरालाई मैले भने काठको व्यवस्थापन वैधानिक तरिकाले काठ डिपोहरू राख्ने। अब कतिपय आर्यघाटमा दाउरा नै छैन, त्यति बेला अवैधानिक तरिकाले दाउरा हामीले देखेको चाहिँ शुक्लाफाँटाकै तपाईँको अर्जुनीको अब त्यो त्यस्तो जङ्गलबाट जहाँ चाहिँ छुनै पाइँदैन काठ, त्यहाँबाट समेत अब हामी मलामी जाँदा काठ दाउरा लैजान्छौँ। त्यति बेला अब त्यहाँ सेनाकै ड्युटी हुन्छ, तैपनि उहाँहरू बोल्नुहुन्न, किनभने एउटा चाहिँ धार्मिक परम्परा, एउटा चाहिँ संस्कृति के छ भने अब मलामी जाँदाखेरि दाउरा लगेर दाह संस्कार गर्नुपर्ने महाकाली, त्यति बेला दाउरा हाम्रोसँग हुँदैन, हामी त्यो अवैधानिक तरिकाले दाउराहरू लगिरहेको हुन्छौँ। त्यस्तै अब बिहा व्रत लगायत घरमा दाउराको आवश्यकता परेको हुन्छ, काठको आवश्यकता परेको हुन्छ, फर्निचरको आवश्यकता परेको हुन्छ। त्यति बेला हामीले वैधानिक तरिकाले काठ पाएन भने अवैधानिक तरिकाले जनताले प्रयोग गर्यो भने त्यसलाई चुनौतीको रूपमा हामीले लिएका छौँ। त्यो समाधान गर्न वैधानिक काठको उपलब्धि गराउने, पर्याप्त मात्रामा ढलापडा सुक्खा खडा जुन आगोले खाइरहेछ ती काठहरूलाई हामीले दिने जुन प्रावधान हुन्छ हाम्रो कार्ययोजनामा, विधानमा, डिभिजन वनको पनि कार्यविधानमा हुन्छ, त्यसलाई व्यवस्थित ढङ्गले हामीले काठ दिने कुरालाई खोल्यो भने काठ चोरी निकासी निश्चित रूपमा नियन्त्रण हुन्छ। तर अब यो चोरी सिकारी पनि अहिले चाहिँ वन्यजन्तुको जुन सङ्ख्या बढिया छ त्यो हिसाबले अब केही शिकारहरू गर्ने, बँदेलहरू मार्ने यो चाहिँ अलिकता बढिया छ। यसलाई चाहिँ नियन्त्रणमा लिनुको लागि हामीले संयुक्त रूपमा गस्तीहरू पनि गरिरहेछौँ।
वन वातावरण संरक्षणको क्षेत्रमा बनेका ऐन नियमहरू के कस्ता छन् र कार्यान्वयन भइरहेका छन् कि छैनन्?
अब अहिले वनको सन्दर्भमा पनि सङ्घीयता लागू भइसकेपछि राष्ट्रिय वन प्रदेश सरकार संवैधानिक अधिकार, एकल अधिकार प्रदेश सरकारको देखिन्छ र अब यसमा चाहिँ सङ्घीय सरकारको पनि अब निकुञ्जहरू भए, संरक्षित वनहरू भएदेखि लिएर वनको अब मुख्य भूमिका सङ्घीय सरकारको त हुने नै भयो। सङ्घीय ऐन र सङ्घीय नियमावली कतिपय ठाउँमा प्रदेशको नियमावलीहरूले पनि मेल नखाएको अनि कतिपय ठाउँमा चाहिँ बाज्न गएको पनि देखिया छ। प्रदेश सुदूरपश्चिम प्रदेशले पनि वन ऐन चाहिँ बनाइसकेका छ। अब वन नियमावली पनि कहिलेकाहीँ चाहिँ केन्द्रको लागू हुने, कहिलेकाहीँ प्रदेशको लागू हुने द्वैत अवस्थामा पनि भएको हुनाले अलिकता जटिलता छ। यसलाई एकरूपता ल्याउने समन्वय सहकार्य गरेर मात्रै अगाडि बढ्दाखेरि यो जाने कुरा हुन्छ। खालि अब आफ्नो आफ्नो सरकारको मात्रै उ गर्यो भने हुँदैन। स्थानीय निकायलाई वनको अधिकार अलिक कम दिएको छ। अब 10%मा आम्दानीको 10% स्थानीय निकायलाई दिने भन्ने त्यो नियमावलीमा लेखिदिएको छ। अब त्यो दिने त कुन कुन दिने, कसरी दिने, फेरि स्थानीय निकायले पनि बजेटमा सामुदायिक वनका लागि बजेट छुट्याउनु पर्ने भन्ने कुराहरू छलफलको दौरानमा छन् र यो तीन तहकै सरकारसित वनको नियम कानुन, वनको ऐनहरू, नियमावलीहरू, कार्य आदेशहरू, कार्यविधिहरू यो एकरूपतामा लैजानुपर्ने आवश्यकता चाहिँ छ।
वन्यजन्तु संरक्षणको क्षेत्रमा तपाईँको संस्थाले के कस्ता काम गर्दैछ?
अब हाम्रो सामुदायिक वन समन्वय समिति अब यहाँ चाहिँ वैधानिक तरिकाले सञ्चालन भइसकेपछि हामीले संरक्षणमा ठुलो भूमिका निर्वाह गरेका छौँ र यहाँको सामुदायिक वनहरूलाई व्यवस्थित गर्ने कामहरू हामीले अब शुक्लाफाँटा नगरपालिका, कृष्णपुर नगरपालिका, लालझाडी गाउँपालिका, पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका र अहिले हामीले बेतकोट नगरपालिका, भीमदत्त नगरपालिकामा पनि आफ्नो सङ्गठनको कार्यक्रमहरू मार्फत उहाँ त्यहाँका सामुदायिक वनहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कामहरू गरिरहेछौँ। संरक्षणको कामहरू सामुदायिक वनले हामीले सहयोगको रूपमा एउटा चाहिँ पुलको रूपमा हामीले सरकार र सामुदायिक वनको बिचमा पुलको रूपमा डिभिजन वन कार्यालयसित समन्वय गर्ने, प्रदेश वन मन्त्रालयसित पनि समन्वय गर्ने, केन्द्रीय सङ्घ संस्थाहरू वनमा काम गर्ने दातृ संस्थाहरू लगायतको WWF, USAID, biodiversity जल जङ्गल परियोजना अहिले सञ्चालनमा छ। उहाँहरूसित पनि हामी सहकार्य गर्छौँ र यो क्षेत्रमा संरक्षणको काम सहज ढङ्गले अब हामीले सञ्चालन गरिरहेछौँ। उपभोक्ताहरूलाई पनि अब कहिलेकाहीँ अब संरक्षण संरक्षण भनेर मात्रै हुँदैन, उहाँहरूलाई आय आर्जनको पाटोमा पनि जोड्नुपर्छ भनेर केही आय आर्जनका उद्यमहरू जस्तो दुना टपरी, स्वेटर बुनाई, मसला उद्योगहरू सञ्चालन गर्ने र त्यो सकारात्मक भाव, संरक्षणमा सकारात्मक भाव सिर्जना गर्न सामुदायिक वनका उपभोक्ताहरूलाई प्रेरित गर्ने काम पनि सामुदायिक वन समन्वय समितिले यो क्षेत्रमा गरिरहेको छ।
पछिल्लो समय मानव र वन्यजन्तुबीच द्वन्द्व बढ्दो देखिन्छ। यो अवस्था कसरी आयो कञ्चनपुरको हकमा?
यो सबभन्दा अहिले हामीलाई चुनौतीको विषय नै मानव वन्यजन्तु द्वन्द्व हो। तपाईँले देखिरहनु भएको छ शुक्ला फाँटाको 7 नम्बर सिमल फाँटामा एकजना बच्चीलाई पोहोर साल हात्तीले ज्यानै गयो होइन। त्यस्तै प्रकारले तपाईँको यो साबिक त्यति बेलाको डिलासैनी सामुदायिक वन हो, अहिले चाहिँ त्यसको 12-13वटा सामुदायिक वनहरू भएको छन्। वार्ड नम्बर 1 मा बनसामा पनि एकजना मान्छेलाई हात्तीले नै मार्यो। त्यस्तै प्रकारले कालागौडीमा दुईजना मान्छेहरू, वृद्धहरू, एउटा महिला एउटा पुरुष चाहिँ हात्तीले मार्यो। यसरी हेर्दाखेरि यही क्षेत्रमा 12-13 जना जति मान्छेहरूको ज्यानै गएको छ, बेलौरीदेखि लिएर तपाईँको महेन्द्रनगरसम्म। र अब पाटेबाघले अस्ति मात्रै दोधरा चाँदिनीमा एउटा महिलाको ज्यान लियो होइन। अनि त्यसपछि तपाईँको बेलडाँडीमा एउटा महिलाको पाटेबाघकै कारणले ज्यान गयो। अनि बँदेल र यो उसको पनि अब आक्रमण हुने, चितुवाको आक्रमण त भइ नै रहेछ। गाई र उसमा चाहिँ तपाईँको बाख्राहरूमा चाहिँ चितुवाको त त्यो असङ्ख्य छ आक्रमण गोठमा हुने। हामीले अहिले गोठ सुधार, गोठ सुरक्षाका कुरा पनि गरेका छौँ। र अब यसरी चाहिँ किन बढ्यो त यो वन्यजन्तुको र मानवको द्वन्द्व भन्दा के हो, वन्यजन्तुहरूको सङ्ख्या बढ्यो। पहिला यो थिएन, अहिले पाटेबाघ र हात्तीहरूको आवत जावत पनि भयो, वन्यजन्तुको सङ्ख्या पनि बढ्यो। अब त्यसैले यसलाई अब कसरी समाधान गर्ने भने एउटा ठुलो चुनौतीको रूपमा अब सरकारसित नै हामी सहकार्य गरेर सरकारलाई घचघच्याएर सरकारलाई एउटा चाहिँ समन्वय भूमिका निर्वाह गर्न तीन तहकै सरकारलाई क्षतिपूर्तिकै कुरा छ। अब यहाँ क्षतिपूर्ति निकुञ्जमा चाहिँ क्षतिपूर्ति तत्काल पाइहाल्छ। अब राष्ट्रिय वनमा क्षति भयो भनेपछि अहिले प्रदेश सरकारसँग त्यो पैसाको जोहो नदेखिएको, बजेट नदेखिएको अवस्थामा ठुलै समस्या खडा भएको छ। कहाँ राष्ट्रिय वनमा निकुञ्जले दिँदैन। अब प्रदेश सरकारसँग अहिले बजेट नरहेको अवस्थामा क्षति भयो भने कसले क्षतिपूर्ति दिने, कसरी दिने, स्थानीय तहसँग त्यो बजेट हुँदैन। तत्काललाई केही अलि सानोतिनो चाहिँ बिमा सीमाबाट हामीले पनि अब क्रिया खर्च मान्छे मरि नै हाल्यो भने त हामी पनि सिएफसिसीले दिने गरेका छौँ, त्यो आबद्ध सामुदायिक वनहरूलाई जाने गरेका छौँ। तर त्यतिले पुग्दैन। हामीले 10 लाख रुपियाँसम्म पनि दिने भन्ने सरकारको जुन नीति छ त्यो पैसाको पनि व्यवस्थापन नभएका कारणले अहिले क्षतिपूर्तिको एउटा समस्या छ। अर्को कुरा अब वन प्रवेश गर्दाखेरि वैधानिक तरिकाले वन प्रवेश गरेको देखिएन भने वनमा मान्छे मर्यो भने क्षतिपूर्ति नपाउने हाम्रो कानुन छ। यो एउटा एकदमै जटिलता छ। अब निकुञ्जतिर त ठिक छ, वन प्रवेशको त्यहाँ चाहिँ वन निषेध नै हुन्छ। राष्ट्रिय वनमा त अब बाटोहरू छ, राष्ट्रिय वनमा विभिन्न अब मान्छेले उपभोक्ताहरूले गइरहेको हुन्छ, पातहरू टिप्नुपर्ने हुन्छ, दाउराहरू ल्याउनु पर्ने हुन्छ, उपभोक्ताहरूले जानुपर्ने। त्यति बेला चाहिँ अनुमति नलिकन पनि उपभोक्ताहरू, वन हेरालाहरू, सिबिपिओहरू त्यहाँ चाहिँ गइरहेको हुन्छन् वनमा। त्यति बेला चाहिँ हात्ती बाघले चाहिँ मार्यो भनेपछि के गर्ने? अब कानुनले नदिने भनेको छ। यो चाहिँ कानुन संशोधन गर्नुपर्ने र यसमा चाहिँ वन प्रवेशको लागि सामुदायिक वनलाई पनि अधिकार दिनुपर्ने देखिन्छ र केही वनहरूमा चाहिँ प्रवेश वनमै क्षति भए पनि क्षतिपूर्ति दिनुपर्ने कानुन बनाउनु पर्ने हामीले यो एकदम कानुनी जटिलता, यो पुरानो कानुन हो, यसलाई चाहिँ संशोधन गर्नुपर्ने हामीले देखेका छौँ।
यसको लागि तपाईँले र तपाईँको संस्था सामुदायिक वनहरूले के कसरी पहल गर्नुभएको छ सरकारसँग?
अब हामीले यो विषयमा प्रदेश सरकारको मन्त्रीज्यू र सचिवज्यूलाई धेरैचोटि अनुरोध गरेका छौँ। हामीले उहाँहरूलाई विभिन्न कार्यक्रमहरूमा बोलाएर अनि एकचोटि मन्त्रालयमै पनि हामी गएर त्यहाँ चाहिँ डेलिगेसन प्रतिनिधिमण्डल हाम्रो सामुदायिक वनहरूको छाता सङ्गठनको रूपमा सिएफसिसीको नेतृत्वमा गएर यो कानुन संशोधन र सहज तरिकाले कानुन निर्माणका लागिहरू अनुरोध गरेका छौँ।
जलवायु परिवर्तनले वन संरक्षणमा कस्तो प्रभाव पारिरहेको छ?
अब जलवायु परिवर्तन भनेको ठ्याक्कै अब यो वैज्ञानिक कुरा हो, हामीले मात्रै सबै कुरा पत्ता लगाउन सक्दैनौँ। तर हामीले देखेको र हाम्रो अनुभूतिजन्य कुरा के हो भने तपाईँको तापक्रम बढेको छ। तापक्रम बढेकै कारणले तपाईँको यत्रो गर्मी हुँदाखेरि यो वर्ष वन डढेलो धेरै भयो।
वन डढेलो रोक्दा रोक्दै पनि उपभोक्ताहरूले सकेनन् आफै वन डढेलो, किनभने तापक्रम वृद्धि भयो, वनमा धेरै पात पतङ्गरहरू पनि थिए, अनि पानी नपर्ने, पर्यो भने पानी धेरै पर्ने, सुक्खायाम धेरै भयो। तपाईँको चैत वैशाख जेठसम्म पानी नै परेन, त्यसैले चाहिँ वन डढेलो धेरै भयो। यो चाहिँ जलवायु परिवर्तनकै एउटा कारण हो, किनभने चैतमा एक पानी परिदिया भए, वैशाखमा पर्या भए वन डढेलो कम हुन्थ्यो, तर त्यो पानी नै परेन। तपाईँले यो वर्ष गत वर्ष देख्नुभयो, के अरे 81 लगभग अब 80 81 भनौँ न, 80 फागुन चैत र 81 को वैशाख जेठसम्म ठुलो वन डढेलो भयो। अब यो चाहिँ जलवायु परिवर्तनकै एउटा असरको रूपमा। अब पानी पर्यो भने धेरै, अब कञ्चनपुरमा योपालि धेरै डुबान भयो, धेरै क्षति भयो। अब तापक्रम पनि बढ्यो, गर्मी पनि धेरै भयो, पानी पनि धेरै भयो। त्यस्तै प्रकारले हिउँदमा अब जाडो पनि धेरै हुन्छ। यो पहिला यस्तो हुँदैन थियो। अब यो जलवायु परिवर्तनकै कारणका असरहरू, हिमतालहरू फुटिरहेछ भन्ने कुरा हामी सुन्छौँ मिडियाहरू मार्फत। अस्ति मात्रै पनि एउटा हिमताल फुटेर ठुलो क्षति भयो। नेपालमै पनि हिमाल पग्लिरहेछ। अनि यतातिर चाहिँ खोला नालामा बाढीहरू धेरै अत्यधिक आउने, बाढी नआउने खोलामा पनि बाढी आउने, कहिलेकाहीँ खहरे खोलामा पनि एकदमै सोचेभन्दा बढी चाहिँ पानीहरू आउने, अनि त्यस्तो चाहिँ एकदमै ऊ भइरहेछ परिस्थिति। कृषि क्षेत्रमा पनि अब ठुलो क्षति, किसानहरूलाई खेतीपातीमा सुक्खा हुने, कहिलेकाहीँ चाहिँ एकदमै सुक्खा भएर पनि खेती चाहिँ नहुने, अनि यो समस्याले जलवायु परिवर्तनका असरहरूसित हामी जुझिरहेछौँ। यसलाई न्यूनीकरणका उपायहरूको विषयमा पनि हामी कहिलेकाहीँ सचेतना अनि विज्ञहरूबाट क्लासहरू लिने, यो विषयलाई कसरी चाहिँ हामीले यसलाई चाहिँ अनुकूलन गर्ने त, यससित बाँच्नकै लागि हामीले कसरी चाहिँ सहजीकरण गरेर यसलाई अनुकूलन वातावरण बनाउने र यसका असरहरूलाई कसरी घटाउने, न्यूनीकरण कसरी गर्ने भन्ने कुरा, दुइटै कुरालाई सहजीकरण गरिरहेछौँ।
यससँग जुझ्नको लागि सरकारी निकाय र संरक्षणको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाले कस्ता रणनीतिहरू अपनाउनु पर्ला त?
यसमा के छ भने अलिकता हाम्रो सरकारी निकाय र हाम्रो चाहिँ अहिले ध्यान बिस्तारै जाँदैछ, अब बिस्तारै ध्यान जाँदैछ। अब यसलाई चाहिँ एकदमै छिटो छरितो रूपमा लैजाने कुरामा खास गरी समस्या यो के हो भने यो हाम्रो मात्रै समस्या नभएर यो अन्तर्राष्ट्रिय जगतकै संसारकै समस्या भए हुनाले स्पेसल हाम्रो देशको अथवा हाम्रो ठाउँको मात्रै समस्या होइन। र अब यसमा के छ भने आर्थिक गतिविधिको कुरा अब तीन संसार के भन्छ, अब थर्ड कन्ट्री भन्छ होइन। अब हामी थर्ड कन्ट्री, अब गरिब देशभित्र पर्ने भएको हुनाले हाम्रो सरकारले त्यति बजेट विनियोजन गर्न सक्दैन र हामीले बिगारेको पनि होइन। हाम्रो त तपाईँ देखिरहनु भएको छ 40 भन्दा माथि चाहिँ प्रतिशत चाहिँ वन संरक्षण गरेको छ नेपालले। सुदूरपश्चिममा त 58% भनेको त धेरै हो नि त सुदूरपश्चिम प्रदेशमा भने चाहिँ हामीले त वन वातावरण बिगारेको छैन। तर संसारमा अब धनी राष्ट्रहरूमा चिनमै 4% मात्रै वन छ त्यत्रो उसमा, अमेरिकामा पनि थोरै वनहरू छ। उहाँहरूले त वन विनाश गरेर नै विकास गर्नुभयो, वन वातावरण चाहिँ बिगार्नुभयो, उद्योगहरू खोल्नुभयो, कल कारखाना खोल्नुभयो, कार्बन उत्सर्जन गर्नुभयो, अनि अणुबम परमाणु बमहरू बनाउनु भयो, त्यो पनि विस्फोट, अहिले पनि युद्धहरू भइरहेछ। त्यसबाट निस्कने उत्सर्जन हुने कार्बन डाइअक्साइडले वातावरणलाई चाहिँ गर्मी बढाइरहेछ, वातावरणलाई बिगारिरहेछ भने यसको क्षतिपूर्ति पनि उहाँहरूले दिनु पर्यो नि त। त्यो दिएपछि मात्रै हाम्रो देशले सक्ने हो, एक्लै हाम्रो देशले त जुझ्न सक्दैन। त्यो समस्या बुझेर नै हामी पनि समुदाय स्तरबाट यो आवाजलाई शक्ति राष्ट्रहरूले पनि सुनुन्, हाम्रो देशले मात्रै यो समाधान गर्न सक्दैन। जलवायु परिवर्तनको असरहरूलाई न्यूनीकरण गर्नको लागि शक्ति राष्ट्रहरूले यसमा चिन्तन गर्नुपर्छ भन्ने कुराको चाहिँ आवाज जनस्तरबाट पनि उठिरहेछ।
वन संरक्षणमा प्रविधिको महत्त्व के कस्तो छ र यसको सदुपयोग कसरी गरिराख्नु भएको छ?
अब वन संरक्षणमा अहिले हामी बहुत समस्यामा छौँ। प्रविधिको कुरा गर्दा वैज्ञानिक वन व्यवस्थापन भनेर एउटा चाहिँ विज्ञहरूले एउटा कार्यक्रम ल्याए, वैज्ञानिक वन भनेर तपाईँहरूले पनि सुन्नुभयो, बहुचर्चित भएर यसलाई बन्द गर्यो सरकारले होइन। अब बन्द त गर्यो, त्यसको विकल्प के हो त भने विकल्प अहिलेसम्म आएको छैन। वैज्ञानिक वन व्यवस्थापन चाहिँ ठिक छैन, के के कारणले ठिक छैन त्यो त अब अनुसन्धानको विषय हो, तफसिलमा जानु पर्यो, त्यहाँ के के समस्या भएको थियो। तर विकल्प चाहिँ दिनु पर्यो नि त। विकल्प नदिइकन हामीले त्यो बन्द गर्दाखेरि अहिले काठ दाउरा आपूर्तिमा र वन व्यवस्थापनमा, वैज्ञानिक व्यवस्थापनमा असर परेको छ। दिगो वन व्यवस्थापनमा समस्या खडा भएको छ। दिगो वन व्यवस्थापनको लागि अब तत्काल अहिलेलाई मात्रै संरक्षण गरेर पुगेन, कम्तीमा 200 वर्ष 300 वर्षको प्लान हामीसँग हुनु पर्यो। अब सालको रुखको 100 वर्षको आयु हुन्छ, 80 वर्षको हामीले प्लटहरू बनायौँ, 80 वर्षमा त्यो प्लटमा फर्किने भने 80 प्लटहरू बनाएर जुन योजनाबद्ध तरिकाले त्यो विज्ञहरूले सुझाए अनुसार त्यो गरिरहेको थियो भने त्यो अहिले बन्द भएको छ भने विकल्प के हो त हामीसित भने त्यो सरकारले दिनुपर्ने हो। अहिले खास गरी प्रदेश सरकार, सङ्घीय सरकारले दियो भने स्थानीय तहले त्यसमा सहयोग गरेर र हामी सङ्घ संस्थाहरूले त्यसलाई चाहिँ अपनाउने थियौँ। अब नीति नै आएको छैन दिगो वन व्यवस्थापनको। अहिले प्रदेशमा त्यो बनिरहेछ भन्ने कुरा सुनिया छ। अब प्रदेशले कहिलेसम्म त्यो बनाउने हो? सरकारहरू चेन्ज हुने, अस्थिरता हुने, अनि मन्त्रीहरू पनि चेन्ज भइराख्ने, कर्मचारीहरूले मात्रै बनाएर नपुग्ने। त्यसैले सरकारको पोलिसी यसमा दिगो वन व्यवस्थापनमा छिट्टै आउनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार किसिमको पहल कदमी भइरहेछ।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई वन विनाश हुन्छ भनेर बन्द गरियो। ती लागू भएको कार्यक्रममा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको वनहरूको अवस्था के कस्तो पाउनु भएको छ, अहिले के छ त्यहाँको?
वैज्ञानिक वन व्यवस्थापन लागू भएको हाम्रो जिल्लामा, कञ्चनपुर जिल्लामा त करिब करिब 8वटा वन जति हो होइन। कृष्णपुरमै पनि करिब करिब 3वटा हरियाली सामुदायिक वन, सिंहपुर सामुदायिक वन, जगदम्बा मयूर सामुदायिक वन र सुरु भएको दुईटा आर्थिक वर्षमा, अनि रामनगर सामुदायिक वन र केही अरू सामुदायिक वनमा प्रस्तावहरू जाँदै थियो। हामीले अहिले त्यहाँ हेर्दाखेरि जुन प्लटमा रुखहरू काटेर माउ रुखहरू राखिएको थियो त्यहाँ चाहिँ पुनरुत्पादन भएको छ। बिरुवाहरूको पुनरुत्पादन नभएको चाहिँ छैन। त्यहाँ चाहिँ घना बिरुवाहरू सालकै हो, खास गरी त्यो वन सालको बिरुवाहरू पुनरुत्पादन भएको हामी देख्न सक्छौँ। अब हामीले यसो कुरा बुझ्दाखेरि के हो भने एकैचोटि वर्षौँदेखि नकाटेको रुखहरू काटेर बिक्री गर्दा अलिक पैसा चाहिँ बढी नै आयो होइन, करोडौँमा पैसा आयो। अब 2-4 लाखले काम चलाउने ठाउँमा 1-1.5 करोड पैसा आएपछि पैसाको व्यवस्थापनमा चाहिँ समस्या देखिएको, सबैको आँखा त्यहाँ गयो र त्यहाँ चाहिँ झगडा हुनुपर्ने कारणहरू चाहिँ पैसा व्यवस्थापनमा हो। सरकारले यो पैसालाई के गर्ने, कसरी चाहिँ संरक्षणमा लगाउने, बाँकी पैसा के गर्ने भन्ने नीति बनाउनु पर्थ्यो। पैसा आयो भनेर त्यो कार्यक्रममै रोकिदिने कुरा चाहिँ ठिक थिएन। अहिले वैज्ञानिक वन व्यवस्थापन ठिक छ, त्यसका कमीहरू छन् भने त्यसलाई तत्काल करेक्सन गरेर सुधार गर्ने कुरामा सरकारले तदारुकता गर्नुपर्ने। सरकारहरू चेन्ज हुँदै गऱ्यो, त्यो चाहिँ अहिले कार्यक्रम लथालिङ्ग छ। अब रुखहरू काटिए, रुखहरू काटिएपछि पुनरुत्पादन हुँदैन भन्ने कुरा रहेनछ, पुनरुत्पादन चाहिँ हुँदो रहेछ। तर कतिपय ठाउँमा फेरि मिस्टेक पनि देख्यो। यहाँ त छैन, कञ्चनपुरमा कैलालीमा मैले देखेँ सूर्य क्षेत्रमा नकाट्नुपर्ने भिरालो ठाउँमा पनि रुखहरू काट्यो। र कतिपय ठाउँमा के भनाइ पनि छ भने काट्ने रुखहरू पनि 30 सेन्टिमिटर डाइको रुखहरू मात्रै बाँकी राखेर त्योभन्दा मोटाहरूलाई काट्यो। 30 सेन्टिमिटर मात्रै किन, 50 सेन्टिमिटर 40 सेन्टिमिटर मोटाइ भएकोलाई पनि काट्नु हुँदैन। अनि माउरुखहरू जुन पातलो राख्यो त्यो चाहिँ हावाले ढल्यो अनि बिउ चाहिँ कम भयो, माउरुखहरू पनि अलि बढी राख्नु पर्थ्यो भन्ने जुन सुझाव आएको छ त्यो पनि सान्दर्भिक सुझाव छ। फेरि केहीलाई त्यसलाई चाहिँ परिमार्जन चाहिँ गर्नु पर्थ्यो। परिमार्जन गरेर ठिकै छ नि त, के एकदमै काट्नै पर्ने रुख मात्रै काट्ने, नत्र नकाट्नु पर्ने, वयस्क भए पनि उसको आयु त लामो छ नि त, त्यसलाई किन काट्ने? अब जुन चाहिँ कार्बन उत्सर्ग भएछ, एकदमै धोद्धर भइसकेको छ, भित्रबाट चाहिँ खोक्लो भइसकेको छ भने त्यस्तो रुखलाई मात्रै काट्नुपर्ने। र हामीसँग प्रविधि पनि भएन, यो भित्र रुख सड्या छ कि छैन भनेर हेर्ने वैज्ञानिक मसिनहरू पनि भएन। त्यो भित्र सड्या छ कि छैन, काट्नु हो कि होइन भनेर त्यस्तो मसिनहरू पनि त हुनु पऱ्यो नि, एक्सरे मसिनहरू हो। अब आँखाले हेऱ्यो यो रुख ठिक छैन ल काटौँ भनिदियो, काटिदियो। हातले छामेर काट्ने अनि आँखाले हेरेर काट्ने मात्रै प्रविधि भयो हामीसँग। यो रुखलाई काट्न हुने वा नहुने भन्ने त्यस्तो एक्सरे मसिनहरूको पनि हामीले चाहिँ खोज तलास गरेर काट्न हुने रुख मात्रै काट्न हुन्थ्यो। कहिलेकाहीँ चाहिँ वयस्क रुख पनि काटियो कि भन्ने आशंका पनि स्वाभाविकै छ।
विकास निर्माण र वन संरक्षणको सन्तुलन मिलेको छ कि छैन, के छ?
अब हाम्रो भनाइ त विकास निर्माण हामीलाई त कहिलेकाहीँ संरक्षणकर्मीहरूलाई विकास विरोधी हो कि भन्ने मान्छेहरूले भन्छन् भनेर सुन्छौँ, त्यस्तो होइन कि। अब संरक्षणकर्मीहरूको पनि भनाइ के हो भने संरक्षण र विकास सँगसँगै गर्ने हो। दिगो विकासको लागि वातावरण मैत्री विकास गर्नुपर्छ, वातावरण संरक्षण मैत्री विकास गर्नुपर्छ। हामीले अहिले के भनेको छौँ भने तपाईँ सडक बनाउनुहुन्छ भने प्रदेश लोकमार्गमा ऐनमा पनि के लेखिया छ भने सडक बनाउनुहुन्छ भने सडकको दायाँ बायाँ वृक्षारोपण गर्ने ठाउँ पनि राखौँ, वृक्षारोपण गरौँ, त्यसले सौन्दर्यता पनि बढ्छ, वातावरण पनि संरक्षण हुन्छ, धुलो धुवाँ पनि हुँदैन, अनि कम्तीमा त्यो अलकत्रा जुन हुन्छ त्यो पनि त्यसको लाइफ पनि आयु पनि बढी हुन्छ। त्यसैले वृक्षारोपणकै बजेट सडक निर्माणको बजेटमा ठेक्का गर्दाखेरि नै हामी त्यहाँ निर्माण गर्दाखेरि नै पेटी प्लान्टेसन भनेर दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यक्रमहरू राखौँ हैन। कुनै उद्योग ठुलो बनाउँछ भने कतिसम्म उद्योग बनाउने त्यसले साइडमा वृक्षारोपणको लागि पनि कमिटमेन्ट गर्ने, कुनै न कुनै क्षेत्रमा चाहिँ खाली क्षेत्रमा वृक्षारोपण, नदी तटीय क्षेत्रहरूमा वृक्षारोपण गर्नुपर्ने हैन। विद्यालयमा चाहिँ एउटा चाहिँ विद्यालयमा चाहिँ वृक्षारोपणको कार्यक्रमहरू गर्नुपर्ने लगायत चाहिँ जति पनि उद्योग धन्दा कल कारखाना विकास निर्माण छ त्यहाँ संरक्षणको पाटोलाई जोडेर अगाडि बढ्दाखेरि त्यो दिगो विकास, वातावरण मैत्री विकास, संरक्षणको पाटो जोड्ने हो, विकास चाहिँ गर्ने हो, विकास रोक्ने कुरा चाहिँ होइन।
पहिले नजिकको सरकार, स्थानीय सरकारले संरक्षण क्षेत्रमा के कस्ता काम गर्दैछ,
अब स्थानीय तह भनेको एकदमै बलियो हाम्रो प्रत्यक्ष निर्वाचित सरकार, जुन 5 वर्ष कसैले पनि त्यसलाई चाहिँ परिवर्तन ढलाउन सक्दैन।
गर्नुपर्ने काम गरेको छ कि छैन?
जसरी मुख्यमन्त्री परिवर्तन हुन्छ, भइरहेछ, प्रधानमन्त्री परिवर्तन भइरहेछ, हैन, तर मेयर भनौँ न नगर प्रमुख, गाउँपालिका अध्यक्ष परिवर्तन हुँदैन। अब त्यहाँ चाहिँ बहुमत अल्पमत हुँदैन, कार्यकारी प्रमुख चाहिँ नगरपालिकाको नगर प्रमुख हुन्छ। त्यहाँ चाहिँ व्यवस्थापकीय अधिकार पनि छ उहाँलाई, कार्यपालिकाको अधिकार पनि छ, इभन कहिलेकाहीँ चाहिँ उहाँहरूले न्यायपालिकाको अधिकार पनि त्यहाँको उपमेयर मार्फत प्रयोग भइरहेको देखिन्छ। त्यसैले त्यो शक्तिशाली एकदमै सरकार, राम्रो सरकारै भनेका छौँ हामीले त्यसलाई, स्थानीय तह भनेका छौँ। पहिला स्थानीय निकाय भन्ने गरिन्थ्यो, अहिले सङ्घीयतापछि स्थानीय तह, 3 तहकोमा एउटा तहको सरकार हो। र अब धेरै कानुनहरू बन्न बाँकी छ, कानुनहरू नबनेको कारणले अहिले अधिकार चाहिँ प्रत्यायोजन भएको छैन, बजेटको अभाव पनि छ। तैपनि अब स्थानीय निकायले संरक्षणमा राम्रो भूमिका निर्वाह गरेको छ, सामुदायिक वनहरूलाई सहयोग गरिरहेछ, सामुदायिक वनको कामलाई सपोर्ट गर्ने, वृक्षारोपणमा सहयोग गर्ने, बिरुवा उत्पादनमा हाम्रो कृष्णपुरले बिरुवा उत्पादनमै पनि पैसा दियो र यसपालि चाहिँ ऐश्वर्य सामुदायिक वन वार्ड नम्बर 1 मा यो मसलाको तेजपत्ताको वृक्षारोपणहरू कृष्णपुर नगरपालिकाले गरिरहेछ। नदी तटीय क्षेत्रमा पनि बाँसको वृक्षारोपण गर्ने अनि चरा संरक्षणका लागि सिमलहरू वृक्षारोपण गर्ने भनेर नगर प्रमुख नगर कार्यपालिकाले यसरी कार्यक्रमहरू संरक्षणमुखी र वन वातावरण शाखा पनि बनाउने, नगरपालिकाहरूसित हामीले चाहिँ कुरा राख्दाखेरि बनाउने, त्यहाँ पनि वन अधिकृतहरू राख्ने स्थानीय तहले भनेर स्थानीय पालिकाले संरक्षणमा कदमहरू चालिरहेछ।
वन संरक्षणमा नागरिक शिक्षाको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ?
एकदमै यो महत्त्वपूर्ण कुरा हो। वन संरक्षणमा नागरिक शिक्षा भनेपछि नागरिक समाज, तपाईँ नागरिक समाज भनेपछि धेरै सङ्घ सङ्गठनहरू, धार्मिक सङ्गठनहरू पनि आउँछ, सामाजिक सङ्घ संस्थाहरू पनि आउँछ, विभिन्न किसिमको अब तपाईँको सांस्कृतिक संरक्षणका तहमा गठन भएका संस्थाहरू पनि आउँछन्, होइन। जस्तो देउडा गीत गाउने, होइन, हात्ती आई मसर्काई लैगयो लालझारीका केरा भन्ने एउटा देउडा छ नि त, होइन। कहिले हात्ती लालझाडीमा, कहिले हात्ती दाङमा, यो पुरानो यो सुदूरपश्चिमको देउडामा पनि के छ भने वन संरक्षणको कथाहरू आउने, वन संरक्षणका चाहिँ लोक भाकाहरू आउने, वन संरक्षण देउडामा पनि भन्ने भनेको स्थानीय जनता पनि संरक्षणमा पहिलेदेखि नै थिए, यो कुनै नौलो कुरा चाहिँ होइन। उहाँहरूलाई थप चाहिँ वन संरक्षणका विषयमा झकझकाइराख्नुपर्छ भन्ने अभियान पनि नागरिक अभियन्ताहरूले सञ्चालन गरि नै राखेका छन्।
तपाईँ कति सालदेखि वन संरक्षणको क्षेत्रमा लाग्नुभयो? कुन कुराले अभिप्रेरित गर्यो वन संरक्षण गर्नुपर्छ भनेर?
अब म सामान्य राजनीतिक कार्यकर्ता हो र यो क्षेत्रमा 2054 सालमा स्थानीय त्यति बेलाको जिल्ला विकास समितिको सदस्य निर्वाचित भएपछि कृष्णपुर रैकवार बिचबाट मलाई चाहिँ अब त्यहाँ विभिन्न वन पनि त्यति बेला हाम्रो यहाँ चाहिँ हस्तान्तरण भए। 57-58 सालदेखि अब हाम्रो वन ऐनले त 2049 नै सामुदायिक वन हस्तान्तरणको कुरा आएको थियो, तर हामी कहाँ ढिलो कार्यक्रम आयो सुदूरपश्चिममा। र म जिल्ला विकास समितिको सदस्य हुँदाखेरि वन वातावरणतिरको कार्यक्रम हेरेँ मैले र त्यहाँ चाहिँ देखेँ सामुदायिक वनहरू। मेरो क्षेत्रमा वनहरू नै बढी नै छ, कृष्णपुर, रैकवार विश्व, देखत भोलि, साबिक देखत भोलि, शुक्ला के नगर के झलारी र यतातिरका मान्छेहरूलाई वन सामुदायिक वन गठनमा सहयोग गरियो। म आफै पनि ग्वालाबारी सामुदायिक वनको अध्यक्ष भएँ। जिल्ला विकास समितिको सदस्य 59 सालमा कार्यकाल पुरा भएपछि आफै अध्यक्ष भएर त्यता लागेपछि म 58-59 सालदेखि लगातार वन संरक्षणमा लागिरहेको छु। सामुदायिक वनको अध्यक्ष दुई कार्यकाल त्यहाँ भए, त्यसपछि संस्थापक अध्यक्ष त्यहाँ भए। त्यो सामुदायिक वनहरू अनि यहाँको अन्य छिमेकी सामुदायिक वनमा पनि हस्तान्तरण गर्नमा भूमिकाहरू आफूले निर्वाह गरियो। त्यसपछि संस्थापक अध्यक्षको रूपमा सिएफसिसी कञ्चनपुर पनि दर्ता गरियो जिल्ला प्रशासन कार्यालयमा। अनि त्यसपछि लालझाडी मोहना संरक्षित वन परिषद सरकारको जुन निकाय छ त्यसको पनि संस्थापक अध्यक्षको रूपमा काम गरेँ र काम गर्दै जाँदा हाम्रो संस्थाले सन् अङ्ग्रेजी सन् 15 मा त्यति बेला माननीय महेश आचार्य वन मन्त्री हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला हुने बेला सन् 15 मा हामीले काठमाडौँमा प्रज्ञा भवनमा conservation award, Abraham conservation award, अन्तर्राष्ट्रिय अवार्डको रूपमा हामीले प्राप्त गरेको हो। त्यसरी संरक्षणमा निरन्तर म मात्रै भन्दा पनि मेरो सङ्गठित साथीहरूको एउटा सङ्गठनको रूपमा हामी छौँ, एउटा समूह छ। हामी सबै यसलाई चाहिँ गैर राजनीतिक समूहको रूपमा हामी परिचालन गर्छौँ। सबै तहका राजनीतिक कर्मीहरूलाई यसमा राखेका हुन्छौँ, तर हामी राजनीतिक कुरा यो मञ्चमा हामी गएर संरक्षणको भूमिकामा हामी सङ्गठित रूपमा अगाडि बढिरहेछौँ।
तपाईँ 5 वर्ष प्रदेशसभा सदस्यको रूपमा पनि काम गर्नुभयो। त्यति बेला प्रदेश सरकारमा रहेर संरक्षण क्षेत्रमा के कस्ता काम गर्नुभयो?
2074 सालमा म यो क्षेत्रबाट सुदूरपश्चिम प्रदेश सभाको प्रदेश सदस्य निर्वाचित भएपछि मेरो विषयवस्तु इन्ट्रेस्ट चाहिँ फेरि त्यहाँ पनि संसदीय समिति हुन्छ। म चाहिँ त्यो समितिहरूमा अर्थविकास तथा प्राकृतिक स्रोत समिति भनेर वन हेर्ने समिति नै थियो, त्यसको नै म लगातार 5 वर्ष सदस्य भएँ र हाम्रो कार्यकालमा हामीले वन ऐन पनि बनायौँ। सुरुमा वातावरण ऐन बनायौँ, वन ऐन पनि बनायौँ। वन ऐनमा कुनै विवाद छैन। पछि वन नियमावलीहरूमा केही विवादका कुराहरू छन्, त्यो चाहिँ मन्त्रालयले बनाउँछ नियमावली। वन कार्यविधिमा केही समस्या, तर वन ऐन हामीले प्रत्यक्ष जनताहरूसित राखेर छलफल गरेर वन ऐन बनायौँ, वन नियमावली बनायौँ। हाम्रो कार्यकालमा 60वटा ऐनमा हामीले, मैले भने नि त, प्रदेश लोकमार्ग ऐन बनाउँदाखेरि पनि हामीले के कुरा राख्यौँ भने हाम्रो प्राकृतिक स्रोत समितिले सडक ऐन बनाउँदाखेरि सडक ऐनमै लेखौँ, सडकको दायाँ बायाँ वृक्षारोपण गरिनेछ भनेर त्यहाँ लेखेका छौँ हामीले प्रदेश लोकमार्ग ऐनमा पनि। र यसरी चाहिँ विभिन्न ऐनहरू बनाउँदाखेरि त्यहाँ चाहिँ वातावरणको कुरालाई मैले आफूले सक्दो भूमिका निर्वाह गरेर वन वातावरण संरक्षणका कुराहरू प्रदेश सभामा पनि म धेरैचोटि बोलेको छु। यी कुराहरूलाई मैले त्यहाँ चाहिँ आफ्नो क्षमताले भ्याएसम्म वन संरक्षण, वातावरण संरक्षण, जनताको समस्या र वन वातावरण संरक्षण गरेका मान्छेको जीविकोपार्जन र यो वनको क्षेत्रलाई टेकेर आर्थिक उन्नतिका कुराहरू पनि प्रदेशको मुख्य स्रोतको रूपमा जलस्रोत अहिले त्यति प्रयोग भइरहेको छैन। केही ठुला योजनाहरू यहाँ चाहिँ अब पश्चिम सेती पनि छैन, अहिले चाहिँ हामीसँग पञ्चेश्वरको कुरा पनि छैन भने यो वनमा टेकेर चाहिँ सरकारले आर्थिक उपादेयता गर्ने, आर्थिक स्थिति जनताको पनि सुधार गर्ने, सरकारले पनि मजबुती हुने भनेर यी कुराहरू मैले प्रदेश सभामा पटक पटक उठाइ नै रहेको थिएँ।
समृद्धिका कार्यक्रमहरू कसरी सञ्चालन गर्न सकिन्छ, के कस्ता?
अब अहिले हामीले कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ अनि जनताहरूमा एवारनेसको कार्यक्रमहरू र उहाँहरूलाई सकारात्मक भूमिका निर्वाह गर्नको लागि युवाहरूलाई पनि समावेश गर्नुपर्छ भनेर च्याम्पियन युवाहरू भनेर नयाँ किसिमको एउटा सङ्गठन निर्माण गरेर युवा युवतीहरूलाई पनि संरक्षणमा सहभागी गर्ने, सिबिपीहरू पनि गठन गर्ने, वन हेरालाहरूको एउटा छाता सङ्गठन बनाएका छौँ। वन हेरालाहरूलाई पनि अब उहाँहरूलाई केही न केही दिनुपर्छ, उहाँहरूको जीवन बिमा गर्नुपर्छ, उहाँहरूले गरेको सेवा बापत सरकारले पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर विभिन्न महिलाहरूको समूहहरू पनि गठन गरेका छौँ, महिला आय आर्जन समूहहरू पनि गठन गरेका छौँ र वनको सन्दर्भमा हामीले वन वातावरण सहकारी भनेर चुरेलालझाडी सहकारी मार्फत केही आय आर्जनका कार्यक्रमहरू पनि सञ्चालन गर्ने, संरक्षणकर्मीहरूकै सहकारी भनेर उहाँहरूको आर्थिक गतिविधिलाई सहयोग गर्ने, टेवा दिने कामहरू पनि हामीले गरिरहेछौँ।
भविष्यमा वन संरक्षणका मुख्य चुनौतीहरू के के हुन्?
मुख्य चुनौतीहरू भनेको त अब अहिले वनमा हामीले छिट्टै एक वन एक उद्यम, एक सामुदायिक वनमा एक उद्यम गर्न सकेन भने वनको संरक्षणमा लागेका उपभोक्ताहरूलाई निराशा आउने, उहाँहरूलाई चाहिँ नकारात्मक भाव जाने भएको हुनाले एक सामुदायिक वन एक उद्यम भनेर दीर्घकालीन रूपमा कुनै न कुनै उद्योग सञ्चालन आय आर्जनको पाटोमा जोड्ने उपभोक्ताहरूलाई, नत्र त्यसको नकारात्मक असर जान्छ भनेर ती प्लानहरू पनि बनाइरहेछौँ। र खास गरी यो क्षेत्रमा जडीबुटी उद्योगका कुराहरू पनि उठेको छ। हामीले खास गरी विजयसाल संरक्षण गरेर जुन बिरुवाहरू धेरै बनाएका छौँ, प्राकृतिक रूपले त्यसलाई संरक्षण गऱ्यौँ। हामीले धेरै वृक्षारोपण त गरेका छैनौँ, थोरै वृक्षारोपण पनि गऱ्यौँ। हाम्रो नर्सरीबाट अहिले विजयसालको बिरुवाहरू पनि वितरण गऱ्यौँ। विजयसाल स्थानीय बहुमूल्य जडीबुटी हो, यो धेरै रोगहरूमा काम लाग्ने र स्थानीय जनताहरूले यसलाई प्रयोग गर्ने भावनाले विजयसाललाई प्राथमिकताको रूपमा हामीले अहिले संरक्षण गरिरहेछौँ। र विजयसालको प्लटहरूमा अहिले चाहिँ अब विजयसालको ढलापडाबाट केही भाँडाहरू बनाएर यसबाट उपभोक्ताको आय आर्जनका लागि अब यो बिक्रीको बारे मार्केटिङको कुरा पनि भइरहेछ। अनि जो पातहरू जुन खसेर जान्छ यो तपाईँको पतझरको बेला, ती सालका पातहरूबाट दुना टोपरी बनाएर आय आर्जन गर्ने यो दीर्घकालीन कार्यक्रमबाट संरक्षणमा सकारात्मक भाव जाओस् भन्ने हाम्रो योजना लक्ष्य त्यो रहेको छ।
सामुदायिक वन समन्वय समितिको दीर्घकालीन योजना के छ?
हाम्रो दीर्घकालीन योजना भनेको यो क्षेत्रमा संरक्षणलाई निरन्तर रूपमा लालझाडीमा जुन अब कार्यक्रमहरू हामीले गर्नुपर्छ त्यो अहिले दुधवा नेसनल पार्कबाट आउने ठुला वन्यजन्तुहरू शुक्ला फाँटामा जाने अनि चुरेमा जाने र खास गरी चुरे संरक्षणका अभियानहरू सञ्चालन गर्ने र जैविक मार्गलाई सबलीकरण गर्ने, वनभित्र आहारा प्रजातिलाई चाहिँ हात्ती होस् चाहे चाहिँ बँदेल होस् चाहे चाहिँ अरू मासु खाने जातिहरूले पनि जङ्गलमै मृगहरू प्राप्त भोजन पायो भने उनीहरूले गाउँ बस्तीतिर आउँदैनन् र गाउँ बस्तीमा पनि अब सुरक्षाका तारबारहरू, मेसवायरहरू जडान गरेर द्वन्द्वलाई न्यूनीकरण गर्ने र वनलाई व्यवस्थित वासस्थानलाई विकास गर्ने, जैविक विविधतालाई संरक्षण गरिराख्ने, वनमा पानी र आहाराको व्यवस्थापन गर्ने र खास गरी वनमा पनि हामीले संरक्षण पोखरीहरू पनि निर्माण गर्ने, वन्यजन्तुलाई वनमै आहारा भयो भने त्यो बस्तीमा आउँदैन। त्यसैले यो कुरालाई दीर्घकालीन रूपमा रणनीतिक रूपमा हामीले चुरेदेखि लिएर लालझाडी हुँदै शुक्ला फाँटाको मध्यवर्ती क्षेत्र र यो राष्ट्रिय वनहरूमा यो कार्यक्रमको हामीले योजनाहरू बनाइरहेछौँ।
अन्त्यमा सरकारी निकाय, नागरिक समाज र संरक्षणकर्मीलाई के भन्न चाहनुहुन्छ?
अब यो संरक्षण नगरी नहुने, विश्वलाई नै अब तेस्रो विश्वयुद्ध भयो भने कति खतरा हुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर त्योभन्दा ठुलो खतरा जलवायु परिवर्तनले हुन्छ भनेर शक्ति राष्ट्रहरूले, शक्ति सम्पन्न राष्ट्रहरूले पनि यो स्वीकार गरे विभिन्न फोरमहरूमा हामीले सुन्छौँ। त्यसैले अब यसलाई चाहिँ जलवायु परिवर्तनको असर कम गर्न त वन वातावरण संरक्षण पनि एउटा महत्त्वपूर्ण भूमिका हो। त्यसैले यसमा सबैको सरोकारको विषय भएको हुनाले अहिले तपाईँ क्याम्पसतिर, विद्यालयतिर अनि तपाईँहरूको इको क्लब मार्फत अनि पाठ्यक्रममै संरक्षण शिक्षा समावेश गरेर अथवा चाहिँ जनतामा पनि अहिले तपाईँले देख्नुहुन्छ सार्वजनिक स्थानमा जहाँ कार्यक्रम हुन्छ त्यहाँ चाहिँ वन संरक्षणका कुराहरू उठि नै हाल्छन्। त्यो उठाउने कुरामा हामी पनि पहल कदमी गर्छौँ र अहिले चाहिँ मुख्य चुनौती वन वातावरण संरक्षण यो संसारभरिकै चुनौती हो र हाम्रो पनि यो चुनौती हो भनेर यो चाहिँ अब त्यो हिसाबले हामी अन्तर्राष्ट्रिय जगतसित हामी पनि सहयोग गरिरहेछौँ र वन वातावरण संरक्षणमा भूमिका निर्वाह गर्न सामुदायिक वन समन्वय समितिले आफ्नो भर प्रयास यो आफ्ना प्रयासहरू, आफ्ना योजनाहरू, आफ्ना चाहिँ दीर्घकालीन योजनाहरू कार्यक्रम मार्फत त्यसलाई चाहिँ सम्पन्न गर्ने गरिरहेछ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।